दर्शक महानुभावहरू, अग्नि पीडित जो सोनम याखाको घर यही 2081 साल मङ्सिर 14 गतेको दिन चाहिँ आगलागी भएको थियो र यहाँ जति भएको संरचनाहरू उहाँले निकाल्न सक्नुभएको थिएन र अहिले यसको पुनर्निर्माणको लागि श्रमदान कार्यक्रम जुटिरहेको छ र यहाँ श्रमदानबाट नै भइरहेको छ। यसको लागि पीडितमा सहयोग गर्नु नै ठुलो मन्दिर त्यही भेटिन्छ, सेवा नै धर्म हो भन्ने सत्यता त्यही देखिन्छ भन्ने स्वतन्त्र नागरिक समाजको अभियान र यो अभियानले सोनम याखाको घर निर्माणमा एक इँटा र एक किलो सिमेन्ट नै हुन्छ ठुलो मूल्याङ्कन भन्ने उद्देश्यका साथ अहिले यो सोनम याखाको घर चाहिँ निर्माण कार्य भइरहेको छ। यसको संयोजक चाहिँ लीलाबहादुर बुढाथोकी हुनुहुन्छ। उहाँ 17 नम्बर वडाका स्वतन्त्र नागरिक समाजका सचिव पनि हुनुहुन्छ। र अहिले दर्शक महानुभावहरू, यहाँ यसरी चाहिँ उहाँ सोनम याखाको जो घर को चरहरू चाहिँ यसरी निर्माण भइरहेको छ। अहिले ढुङ्गाको फाउन्डेसन बस्ने राख्ने काम भइरहेको छ र यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि चर खनेर यो एउटा घरको फाउन्डेसन चाहिँ तयार बनाउँदै हुनुहुन्छ। र उहाँहरू चाहिँ यो पछाडिको टिनको यो टहरा मुनि अहिले अस्थायी रूपमा बसोबास गरिरहनु भएको छ र आज एक महिना पछाडि, ठ्याक्कै एक महिना पछाडि चाहिँ यसको शिलान्यास भएको छ र यो 5 इन्चे वाल मार्फत बनिने भएको भनेर घोषणा पनि भइसकेको छ। यहाँ आज सञ्चारकर्मी तथा अन्य महानुभावहरूको सहभागितामा यो चाहिँ शिलान्यास भएको छ।
15 दिनभित्रमा चाहिँ सम्पन्न गरेर हस्तान्तरण गर्नको लागि हामी तयारी रहौँ र देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले एकदम माया गर्नुभएको छ, उहाँहरूले सकेको साथ सहयोग गर्नुभएको छ भनेदेखि सचेत धराने समूहलाई हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूले, मेयरज्यूले चाहिँ केही जानकारी दिनुभएको रहेछ र उहाँहरूले पनि हामीलाई चाहिँ 50,000 सचेत धराने समूहले चाहिँ यहाँ ल्याएर हस्तान्तरण गर्नुभएको छ भने दिदीबहिनीले सचेत धराने समूह दिदीबहिनीहरूले 10,000 60,000 नगद पनि उहाँहरूले चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको छ र अरू धेरै म यहाँनिर उ गर्न चाहिनँ र उहाँहरूलाई पनि साथ सहयोग गरिदिनु हुनको लागि देश तथा विदेशमा रहेर जे जस्तो साथ सहयोग गरिरहनु भएको छ, देश तथा विदेशमा रहनुहुने दाजुभाइ बुवा आमाहरूले साथ सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि फेरि ताली बजाएर एकपटक सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी शिलान्यास गर्नेतर्फ लागौँ, जाउँ र यसमा चाहिँ हाम्रो कुन्दन सरले त्यहाँ अलिकति भूमिका बाँधिदिनु हुनको लागि म र निश्चल सरले हाम्रो होप धरानको अध्यक्ष निश्चल पलिखेज्यूले पनि अलिकति भूमिका बाँधिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, यो घरमा चाहिँ निकै पहिले यहाँ चाहिँ बिचमा गरौँ न, बिचमा चाहिँ त्यहाँ यो चाहिँ अहिले यहाँ शिलान्यास गर्न लागिरहेको छ।
पहिला इँटा राख्नु पर्यो। त्यहाँ छ, त्यो रेडी गरेको। त्यहाँ राख्नु। कुन्दन दाइ आउनु।
अलिकति लड्नु हैन, लड्नु पर्छ क्या, दुखेकै छैन, दुखेकै छैन, चिनेकै छैन।
पानी दिनु त, पानी, चोखो पानी।
दाजु, यो दियो
यहाँ आउनु, चोखो पानी दिनु न, पानी।
यहाँनिर।
साह्रै धेरै तेल भएछ क्या,
पानी।
साह्रै धेरै तेल भएछ।
हाम्रो हेर्नु न, चन्द्रमा अगाडि आइदिएर अनि।
होइन, यो धेरै तेल हाल्नु पर्दैन।
दाजु, कुन्दन दाजु, यसलाई तल राख्नु, तल तल।
यो मुनि।
तपाईँ हो पण्डित आज?
नेवार परेछ पण्डित।
ल ल ल।
परेछ।
कुन्दन दाइ पण्डित।
दाजु।
ल जप्नु जप्नु।
पण्डित।
जप्नु त अब।
गरिराख्नु भएको छ।
कुन्दन दाइ मन्त्र सुनिएन।
मन्त्र भन्दैछु, तपाईँले सुन्ने गरी कहाँ भन्नुहुन्छ, हुँदैन नि। पहिला त्यहाँ उ हाल्नु, सिमेन्ट हाल्नु न।
होइन, सिमेन्टमा लास्टमा यो इँटाको माथि हाल्नु न, यो बत्ती।
लु, हाल्नु, हाल्नु।
पहिला पूजा गर्ने।
कुन्दन दाइलाई राम्रै पारा।
दाजु, यो दिनु सरलाई, सरले पूजा गर्ने।
कसरी गर्ने? ए, यसरी।
पहिला त्यहाँ पूजा गर्नु।
कुन्दन दाइ के मन्त्र आउनु पर्यो?
गर्दैछु, नसुन्नु, हल्ला गर्ने, मैले मन्त्र भन्दै त्यो हल्ला गर्ने।
मुख चलाउनु नि।
मुख चलाएर।
एक दुईवटा मन्त्र चाहिँ सुन्ने गरी भनिदिनु भयो हुन्थ्यो।
घरै म।
ए हजुर, एक दुईवटा वचन मन्त्र त कुन्दन दाइको आउनु पर्थ्यो है।
मेयर साहबले भनेको कुरा अहिलेसम्म पुगिरहेछ। यो पहिलो हाम्रो यो हो, पुग्छ, पुगिरहेछ, पुग्नुपर्छ भन्दैछ।
फुट्छ त, काँचो रहेछ।
अघि मैले भनेको त्यही हो।
काँचो छ है।
एकछिन पाउनुहोस् है मेरो साहब। अब यो यहाँ बालो सिमेन्ट राख्नुपर्ने।
ठिक छ, अब यस्तै रहेछ त कुन्दन सरको त ठिकै छ त, ल्याउनु नि त यता।
समाइदिनु, मैले यहाँ फुट्ने।
अनि केमा?
माथि राखेर मजाले।
काँचो छ, फुट्दैन होला है।
फुट्छ, फुट्छ। ताली।
गर्नु पऱ्यो।
दमदाता
अब सिमेन्ट इँटा राख्ने।
होइन, पहिला एउटा इँटा अनि सिमेन्ट राखेर त्यसको माथि अर्को इँटा। पहिला सिमेन्टको माथि, इँटाको माथि सिमेन्ट।
अब यो पहिलो
सबै खालको गर्छ सहयोग पनि गर्छ।
अब त्यो इँटालाई त्यहाँ माथि जोड्नु। थपडी थपडी।
चाँडै घर ठडियोस्।
बनियोस्।
रक्षा गरौँ ल।
फेरि यस्तो खालको दुर्घटनाहरू नहोस् है। भयो मेरो।
भयो भने हामी तयार छौँ।
ल।
एनिवे।
हुँदै नहोस्।
नहुँदै नहोस्, हुनु त कहाँ हुनु हुनै हुँदैन, तर हुन्छ भने तयार छौँ भनेर।
केही भइहाल्यो।
विश्वास
टिका लाउनु भयो।
हुन्छ।
यो जगहरू खोल्ने काम सम्पूर्ण काम सकिसकेको।
हजुरलाई समस्या।
जुन यो देखिएको ठाउँ छ, उहाँहरू चाहिँ यो गोठमा चाहिँ अहिले शरण लिनुभएको छ।
यो चाहिँ एउटा मेहनती मान्छेको दक्षिणा हो, यसलाई चाहिँ फ्रेमिङ गरेर राख्नु।
मैले सबै मनको कुरा सब गयो।
फेरि एक रुपियाँ हुँदैन मेरो।
फेरि नआउनु।
बरु फोहोर मैला हुन्छ।
ए, हुन्छ हुन्छ, केही छैन।
कुन्दन दाइले यहाँ सहभागीहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ।
नियम आज कहाँ संजोग परेर।
ल अब कार्यक्रम
ल, लीला लीलाजीलाई पनि
ए लिला, ए मेन मान्छे त।
हामी सबै
ल है, यो त ठुलो मान्छे हो नि त, यस्तो लाग्यो मेरो साहबलाई गरेको। यो खै हाम्रो उहाँले नै बनाउनु भयो यो चाहिँ। फेरि मैले चाहिँ अघि हुँदैन भन्नु खोजेको, तर यो उहाँले घर ल, अरू कोही छ?
महानुभाव।
ल अब हामी अलिकति कार्यक्रमतिर एक मिनट, अब 10 मिनटमा हामी सकिहाल्छौँ।
ए हजुर हजुर, त्यही त, त्यो आज मात्रै थाहा हुन्छ ल। आज त्यो होटलतिर सकिसकेको छ, त्यो अब अन्त त्यो जातीय।
अब हामीले आज यो शिलान्यास समारोहमा उपस्थित हुनुभएका स्वतन्त्र नागरिक समाजको प्रतिनिधित्व र स्वतन्त्र नागरिक समाज नगर कमिटीका अध्यक्ष समीर तामाङज्यूलाई
ल ल ल, म पछि कल गर्छु ल, एउटा कार्यक्रम। ल ल ल, नामै छैन झन्
आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गरेको छु।
ल धन्यवाद।
सहसचिवको चाहिँ। ए ठिक छ, मैले तपाईँको भन्दैछु।
आजको यस शिलान्यास कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका श्रमपिता मेयर साम्पाङज्यू र हाम्रो लायन्स क्लब ग्लोरीका प्रतिनिधिज्यू, हाम्रो होप धरानका प्रतिनिधिज्यू, साथै हाम्रो स्वतन्त्र दिदीबहिनीका प्रतिनिधिज्यू, साथै हाम्रा सचेत धराने समूहका प्रतिनिधिज्यू, साथै सम्पूर्ण आज उपस्थित हुनुभएका हाम्रा स्वतन्त्र नागरिक समाज धरान 17का कमिटीका पदाधिकारीज्यूहरू लगायत मिडियाकर्मी र देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनी र हामीलाई यो अभियानमा सहयोग समर्थन गर्नुहुने दाताज्यूहरू सबैलाई हार्दिक नमस्कार।
ल हेर्नु त पैसा यो के हो, यो यस्तो यो।
र एउटा हाम्रो ऐतिहासिक भन्नुपर्छ, यो हाम्रो चाहिँ विशेष गरेर यहाँनिर अहिले जुन अग्नि पीडित भन्छु म चाहिँ हाम्रो के अरे यो जुन तपाईँको सुषमा याखा र हाम्रो सोनम याखाज्यूको घरको क्षति भयो, त्यसलाई हामीले एउटा श्रमदानको माध्यमबाट चाहिँ हामीले यो सहयोग गर्न सक्छौँ भन्ने एउटा हामीले सोच बनायौँ। त्यस अन्तर्गत हाम्रो 17 नम्बर स्वतन्त्र नागरिक समाजका कमिटीको नेतृत्वमा चाहिँ यो घर निर्माण गर्नुपर्छ भनेर हाम्रा लीलाबहादुर बुढाथोकीज्यूको संयोजकत्वमा यो निर्माण भइरहेको छ भन्ने हाम्रा विभिन्न सङ्घ संस्था व्यक्ति सबै दाताहरूले सहयोग गरिरहनु भएको छ। र यो सहयोगले चाहिँ हामी अब आउने दिनमा चाहिँ यसरी यो जुन हाम्रो भनौँ न अब यस्ता दैविक त नभनौँ, यस्तो अब घटनाहरू घटेको बेलामा होइन, क्षति भएको बेलामा हामीले सहयोग गर्न सक्छौँ भन्ने एउटा हामीले त्यो एउटा उदाहरणीय काम पनि भएको छ। र यो कामलाई चाहिँ अब हामी चाँडोभन्दा चाँडो सफल पारेर चाहिँ हामीले अब हाम्रो पीडित भाइ बहिनीहरूलाई यो हस्तान्तरण गर्ने हाम्रो जमर्को छन्। सबैजनालाई सहयोगको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद भन्दै मैले धेरै कुरा भन्न चाहिनँ। सहयोगी दाताहरूको सहयोग र साथ समर्थनले हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ समर्थन यसरी रहिरहेको होस्। हाम्रा विशेष हाम्रो सशस्त्र प्रहरी बल उहाँहरूको तर्फबाट चाहिँ यो जुन प्राविधिक सहयोगहरू उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूलाई विशेष म उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
स्वतन्त्र नागरिक समाजका नगर अध्यक्ष समीर तामाङज्यूले उहाँले भने जस्तै अब हामीले देश तथा विदेशमा रहनुहुने विभिन्न दाजुभाइ दिदीबहिनीहरू र यहाँ हामी रहेका सङ्घ संस्थाहरू जे जति जोडिएका छौँ हामी सबैजना जुटेर अगाडि बढ्यौँ भनेदेखि यो चाँडोभन्दा चाँडो हामीले यो 5 इन्चे गाह्रो भएको घर निर्माण सम्पन्न गर्न पनि हामी सफल हुन्छौँ। र यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दै यो कार्यक्रम पनि समापन गरिदिनुको लागि अनुरोध गर्दै म पनि यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति लिन चाहेँ। हवस्, धन्यवाद।
यताबाट बोल्नु पऱ्यो, सबैलाई हेर्नु पऱ्यो नि होइन, यताबाट बोल्नु पऱ्यो। धन्यवाद छ हाम्रो लीला बहादुर सरलाई। र यहाँ आज चाहिँ नि यो शिलान्यास कार्यक्रम अग्नि पीडित नाम के
सुषमा याखा, सनम याखा, सुषमा याखा
सोनाम याखा, सूक्ष्म याखा, उहाँहरू दम्पति हुनुहुन्छ। उहाँहरूको घर चाहिँ आगोले दुर्भाग्यवश चाहिँ नि जलेर नष्ट भएको र त्यो घरलाई चाहिँ पुनर्स्थापना होइन पुनर्निर्माण गर्नका लागि जुट्नुपर्छ भन्ने एउटा अत्यन्तै राम्रो मानवीय र सन्देशमूलक यो जुन कार्य भइरहेको छ, यसको थालनी शिलान्यास कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, हाम्रो चाहिँ नि सचेत धराने समूहका प्रमुख सल्लाहकार संरक्षक, साथै
प्रवक्ता,
प्रवक्ताज्यू, हाम्रो चाहिँ नि होप धरानका संयोजक लगायत अन्य प्रतिनिधिज्यूहरू, हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सल्लाहकार हाम्रो मिना सिंह दिदी,
Lions Club of Dharan Glory,
Lions Club of Dharan ग्लोरीको अध्यक्षज्यू र चाहिँ नि अन्य होइन, हाम्रो कुन्दन सर त पण्डितै भइहाल्नुभयो, लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा श्रमदाता दिदी बहिनी दाजुभाइ, पत्रकार साथीहरू सबैजनालाई न्यानो नमस्कार छ। धेरै कुरा भनिराख्नुपर्ने कुरै छैन, यो मानवीय संवेदनाको कुरा हो होइन। संवेदना भनेको चाहिँ के भन्दाखेरि अरूलाई दुख्दा, अरूलाई चोट लाग्दा आफूलाई पनि दुख्ने भावनालाई संवेदना भनिन्छ। अरूको घर भत्किँदाखेरि मेरो आफ्नै घर भत्क्यो है भन्ने किसिमको एउटा भावनालाई संवेदना भनिन्छ है। त्यसले गर्दाखेरि अब यो संवेदना एउटा अत्यन्तै तपाईँको चाहिँ मानवीय भावना बाट चाहिँ यहाँहरू जुट्नु भएको छ र जे जति जो जतिले यहाँ सहयोग गरिराख्नु भएको छ यो घर निर्माणका लागि, उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो खालको काम धरानमा थुप्रै थुप्रै हुनु जरुरी छ है। यहाँ हामी एकले अर्कालाई हात दिनुपर्छ, एकले अर्कालाई साथ दिनुपर्छ। त्यसो गरेर गयौँ भने हामी चाहिँ नि जङ्घारहरू तर्न सक्छौँ। अस्ति हामीले सर्दो खोलामा पानीको त्यो एकदम भेल परिराखेको बेलामा पनि भेलमा हामीले काम कसरी गऱ्यौँ त भन्दाखेरि एकले अर्काको हात पक्रेर गऱ्यौँ है। सबै मान्छे बलियो हुँदैन, प्रकृतिको नियम हो होइन। प्रकृतिमा पनि हेरौँ न, कोही हात्ती कत्रो हुन्छ, कमिला सानो हुन्छ होइन, तर सबैको जीवन हो नि। हात्तीको मात्रै जीवन, कमिलाको चाहिँ होइन भन्ने होइन, कमिलाको पनि जीवनै हो। भन्नुको मतलब हाम्रो समाजमा अब समाजको संरचनै हजारौँ वर्ष पहिलादेखि त्यस्तो बनेको छ, हामीले त्यसलाई एकै वर्षमा चेन्ज गर्न सक्दैनौँ होइन, जति नै जे नै बने पनि। त्यसले गर्दाखेरि कसैसँग अलि धेरै पैसा हुन्छ, कसैसँग थोरै पैसा हुन्छ, कसैसँग पुरा होइन देश विदेश पुरै चाहिँ तपाईँको संसारैभरि व्यापार गर्ने तपाईँको उसको पुँजी हुन्छ, पैसा हुन्छ, कसैसँग होइन नहुन सक्छ। त्यतिखेर चाहिँ के हो त भन्दाखेरि एकले अर्कालाई हुनेले नहुनेसँग होइन, नहुनेले हुनेसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र उहाँहरूसँग मैले बुझ्दाखेरि अब आर्थिक अवस्था निकै राम्रो भइदिएको भए हामी यहाँ किन जुट्नु पर्थ्यो होला होइन। त्यसले गर्दाखेरि अलिकति आर्थिक अवस्था निम्न नै भएको देखिन्छ। र यस्ता मानिसहरूलाई जतिखेर चाहिँ तपाईँको विपद पर्छ, प्राकृतिक प्रकोप होइन भन्छ, के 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 प्राकृतिक प्रकोप, प्राकृतिक विपद के के भन्छौँ हामी यस्तालाई। कसैको बाढी पहिरोले लगिरहेको, कसैको आगो लागिरहेको, कसैको जङ्गली जनावरले भत्काइदिइराखेको, हात्तीले भत्काइदिइराखेको भन्ने खालका जुन विपदजन्य कुराहरू हुन्छन् त्यसलाई चाहिँ पुनर्स्थापना गर्नका लागि नगरपालिकाले पनि सकेको सहयोग गर्छ। तर नगरपालिकाले एउटा नीति बनाएको हुन्छ कि अग्नि पीडितलाई 25,000 दिने भनेर भनेको हुन्छ, त्यसमा 25,000 एक रुपियाँ दिउँ भन्न मिलेन। त्यो नीति बनिसकेपछि त्यसलाई हामीले चाहिँ नि होइन फलो गर्नुपर्छ। तर हामी समाजले है, यो नगरपालिका पनि समाजभित्रै छ, यो देश पनि समाजभित्रै छ होइन, सबै कुरा समाजभन्दा ठुलो केही पनि हुँदैन होइन। यो समाज भन्ने कुरा चाहिँ त्यस्तो शक्ति हो क्या, त्यो समाजमै सबै थोक हुन्छ। हामी सरकार भन्छौँ नि, सरकार केही होइन समाजको अगाडि। सरकारको स्रोत भनेको ट्याक्स हो, पब्लिकले ट्याक्स तिरेन भने चल्छ सरकार? चल्दैन, देशै विघटन हुन्छ भोलि गएर। त्यसले गर्दाखेरि समाजमा त्यो शक्ति स्रोत सब थोक हुने हुन्छ। त्यो स्रोतलाई हामीले जुटाउनका लागि यसरी चाहिँ नि सङ्घ संस्थाहरूबाट पहल कदमी हुँदाखेरि यो अत्यन्तै तपाईँको चाहिँ नि स्मरणीय, अत्यन्तै उदाहरणीय काम हो। यसै बुझ्नुपर्छ। हामी श्रमदानको अभियान चलाउँछौँ, कसरी सम्भव भएको होला है भन्छ मान्छेले। हामी जुटेपछि के चाहिँ असम्भव हुन्छ होइन? यहाँ यो घर बनाउने रहेछ, यहाँ 50 जना आएर डङ डङ ढुङ्गा बोकौँ के के गरौँ त भइहाल्छ, तर यहाँ एकजनाले मात्रै गरिरहे पनि हुँदैन। त्यसले गर्दाखेरि अरूलाई पर्दाखेरि आफूले सहयोग गर्नुपर्छ भन्ने संस्कृति हामीले बचाइराख्नुपर्छ। त्यसकै उदाहरण हो आज यो जे हुँदैछ। र यसका लागि जुट्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। स्रोत साधनहरू अब के कस्तो किसिमले चाहिँ आइराखेको छ, त्यसको अपुग छ भने कोही कसैले होइन चाहनुहुन्छ भने सहयोग गर्दा हुन्छ होइन, म त्यो पनि भन्न चाहन्छु, एउटा राम्रो हो। र आगामी दिनमा यो खालको घटना नहोस् त्यो पनि भन्न चाहन्छु। घटना चाहिँ घटिराख्ने अनि फेरि राहत र उद्धार गरिराख्ने भन्ने पनि होइन। त्यसले गर्दाखेरि फायर सेफ्टी होइन, आगोसँग सम्बन्धित कुराहरू चलाउँदाखेरि बिजुलीबाट आगो उत्पन्न हुन्छ, पेट्रोलियम पदार्थबाट आगो उत्पन्न हुन्छ, हाम्रै चुला चौकामा ठोसेको चाहिँ अगुल्ठोबाट आगो उत्पन्न हुन्छ होइन, पटाकाहरू पड्काउँदाखेरि आगो उत्पन्न हुन्छ। यी कुराहरू गर्दाखेरि चाहिँ हामीले अत्यन्तै ध्यान पुऱ्याएर ध्यानपूर्वक गर्नुपर्छ भन्ने कुराको तालिम पनि हामीले लिनु दिनुपर्छ। अब यहाँ कोही इलेक्ट्रिसियन पनि होला होइन, इलेक्ट्रिसिटीको बिहेभियर के हो त, कस्तो हुन्छ त इलेक्ट्रिसिटी के हो, कतिखेर करेन्ट लाग्छ, के हुन्छ भन्ने किसिमको नलेज इलेक्ट्रिसियनले दियोस्। नलेज बाँड्दाखेरि सकिँदैन है, बाँड्नुपर्छ नलेज। कतिले भन्छ हर्क साम्पाङ धेरै बोल्छ भन्छ नि, तपाईँहरूले पछि थाहा हुन्छ त्यसो भन्नेहरूलाई पनि होइन। म सन्देश दिइराखेको छु कि आज जे भइराखेको छ नि अरू पालिकाभन्दा धरान त धेरै फरक छ क्या। नबोल्ने हो भने मेरो मनमा के छ के छ नि होइन, के छ के छ नि मेरो मनमा, राम्रो कुरा छ कि नराम्रो कुरा छ कि के छ के छ। त्यसले गर्दाखेरि बोल्नु पर्यो र बोल्दाखेरि जे पाए त्यो बोलिने होइन। तपाईँले बोलेको कुराले कसैलाई फाइदा होस् न होइन। तपाईँले अब इलेक्ट्रिसियन सम्बन्धी, इलेक्ट्रिसिटी सम्बन्धी तपाईँलाई नलेज छ भने ल त्यत्रो ठुलो कुरा पनि नगरौँ ल, त्यहाँ पर चाहिँ पछि डढेलो जान्छ, हिजो माथि जाँदै थियो अब फेरि जान्छ होला, फायरले पनि बनाउनु पर्ने छ, त्यो डढेलो कसरी निभाउने भन्ने पनि नलेज होला नि त यहाँ कसैसँग। त्यति मात्रै पनि तपाईँले केही भन्नुभयो सिकाउनु भयो त अरूले बुझ्छ होला नि होइन। तल आउँदैछ डढेलो, मेरो त घर माथि छ भन्छ, के को हावासँग हुर्र आउँछ होइन, उडेर कोइलाहरू मसिनो ऊ आउँछ, जल्छ उसको घर। आफूले जानेको कुरा अरूलाई सेयर गर्ने है। जबसम्म छैन expansion and extension of the knowledge हुँदैन, भन्नुको मतलब आफूले के अरे हासिल गरेको ज्ञान अथवा पत्ता लगाएको ज्ञान, ज्ञान दुई तरिकाले चाहिँ हामीले पाउन सक्छौँ। एउटा कुरा पढेर किताबमा हेरेर, अरूको खोजेर रिसर्च गरेर भने, अर्को कुरा चाहिँ आफैले अनुभव गरेर पनि पाइन्छ होइन। अब जसरी आर्जन गरेको ज्ञान होस् त्यो चाहिँ ज्ञान चाहिँ बाँडौँ होइन। यो फायर सेफ्टी बारेमा थाहा नभएर हो नि त यस्तो भयो, अब भोलि अर्कोको पनि होला होइन, अनि त्यहाँ पनि हामी फेरि जुटेर चाहिँ यसरी शिलान्यास गर्नु, फेरि अर्कोकोमा होला त्यहाँ पनि शिलान्यासै गरिराख्नु, यो खालि उद्धारै गरिराख्नु है। आउँदो दिनमा त्यो खालको घटना दुर्घटना नघटोस्, मेरो चाहना त्यो। सडक दुर्घटना हेर्नुपर्छ त्यस्तै छ, ऊ त्यहाँ लड्यो है भन्छ, ऊ त्यहाँ लड्यो है भन्छ, के जति भयो खुट्टा भाँचियो है भन्छ, खोइ त अनि सेफ्टी हामीले अपनायौँ। त्यसले गर्दाखेरि सेफ्टी सम्बन्धी बोल्नुपर्छ है। समाजमा थुप्रै विज्ञ मानिसहरू हुनुहुन्छ होला, आग लागि हुँदा के गर्ने होइन भन्ने, त्यस्ता मान्छेहरूले पनि नलेज दिनुपर्छ। र तालिम तथा प्रशिक्षणका कार्यक्रमहरू पनि हामी राख्छौँ, बजेटमै राखेका छौँ एउटा फायर सेफ्टीको, त्यो सम्बन्धी एउटा तालिम पनि हामीले नगरपालिकाले आयोजना गर्नेछ। यहाँहरू सम्पूर्णलाई सुरक्षित तरिकाले बस्नुहोला भन्ने कामना गर्न चाहन्छु। अब भन्दै बस्ने भने त दिनभरि बोल्दा पनि सकिँदैन कुरा होइन, यति भनौँ, काम गरौँ जे होस् है। काम गर्ने मान्छे कहिले भोको बन्दैन। कुरा गरेर, गफ गरेर, दलाली गरेर, सेटिङ मिलाएर खान्छु पेट पाल्छु भन्ने खालको आशा चाहिँ राख्यो भने काम छैन। र धेरै सरकारको आशा पनि नहेर्नु। सरकार भनेको को हेर्नु, मै होइन सरकार, खोइ त मेरो यस्तै तपाईँको भन्दा सस्तो चप्पल छ होइन, अनि मैले के दिनु तपाईँलाई होइन। अघि त्यहाँ दक्षिणा दिउँ भनेको 5 रुपियाँ हेर्छु छैन, मनोजजीको सापट्टि मागेको छु, भरे भोलितिर दिन्छु है। अब सरकारको गति यस्तो छ, सरकार मै होइन त धरानको, कि को हो? मै हो। धेरै सरकारको आशा नहेर्नु होइन, हुनेले नहुनेलाई होइन, अलिकति हुने खानेले हुँदा खानेलाई भनौँ न, गरिब दुखीलाई असहायलाई सहयोग गरागर गरौँ न, त्यही हो सरकार क्या, यो चिज हो। त्यसले गर्दाखेरि सरकारको भने आशा नहेरौँ, सबै कुराहरू हामी बनाउन सक्छौँ, गर्न सक्छौँ। तपाईँ हामी जुट्नु चाहिँ पर्छ, तर फुट्नु हुँदैन होइन। जहिले हामी पार्टीको कुरा गरेर फुट्यौँ, जातिको कुरा गरेर फुट्यौँ, जातिको कुरा गरेर गर्ने हो भने उहाँ बुढाथोकी म राई, नाक मिल्छ हाम्रो? मिल्छ?
मिल्दैन।
सहकार्य त नगर्नुपर्ने भयो नि त अब होइन, गर्नु हुँदैन जातिको। पार्टीको कुरा गर्ने भए पनि यहाँ कोही एमालेको पनि होला होइन, कोही काङ्ग्रेसको होला, किन गरिराख्नु यो कुरा? चाइना कहाँ पुगिसक्यो, जहिले म भन्छु चाइना कहाँ पुग्यो आज? हामीले कहिले बनाउने यस्तो मोबाइल? सबै मोबाइल चाइनाको हो होइन, हामीलाई आउँछ मोबाइल बनाउनु?
आउँदैन,
आउँदैन। एउटा खुकुरीको बेड बनाउनु आउँदैन हामीलाई राम्रो खालको होइन, अनि फुइलाउने हामीले काइना भएको ठुलो नेता अरे हावामा होइन, अनि लडाइदिएको छ क्या, पार्टी भनेर लडाइदिएको छ, जाति भनेर लडाइदिएको छ, धर्म भनेर लडाइदिएको छ।
आउँदैन।
अनि हामी जहिले पनि होइन फाँस न लड्दै बस्दै लड्दै बस्दै। त्यसले गर्दा अब त्योतर्फ जाँदैन देश है। अब देश चाइनालाई जित्ने गरी हामीले के अरे श्रमदान गर्नु छ, म बारम्बार भनिराखेको छु होइन। धेरै अल्छी नगरौँ, स्वार्थी पनि नबनाउँ, लोभी पनि नबनाउँ, पापी पनि नबनाउँ होइन। यी रोगहरू जुन मानसिक रोगहरू पालेर हामी बसेको कारणले आज हामी बिजोगको अवस्थामा छौँ होइन, यो यस्तो नहोस्। हामीले सुरुवात गरेका छौँ, ढिलै भए पनि देशमा सुरुवात भएको छ। यहाँहरू सबैजनाको यो समय र सहयोगप्रति हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु र आजको शिलान्यास कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु। नमस्कार। जय।
ल भयो,
गइहाल्नु अब त। ल ल ल
प्रसाद लिउँ है, प्रसाद।
ल ल ल ल ल, म सुन्तला खान्छु है त, सुन्तला धेरै नै।
नवीन भाइ।